नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ आईसीसी र जय शाहको चलाखीपूर्ण निर्णयले भारतलाई सहज ग्रुपमा पारेको भन्ने खबरले यति बेला आलोचना भएको छ। टी20 विश्वकप 2026 को शेड्युल अनाउन्समेन्ट भएको छ। नेपालको सबै खेलहरू भारतको मुम्बईमा हुने भएको छ। यो किन गरिएको छ यसको बारेमा चर्चा रहनेछ भने भारतको समूहमा मात्र 2 टेस्ट नेसन राष्ट्र परेका छन् भने अन्य 3 एसोसिएट नेसनबाट टिमहरू राखिएको छ। यसले गर्दा विश्वभरि नै यसको आलोचना पनि भएको छ। यसको बारेमा पनि अपडेट रहनेछ। नेपालले कहिले कहिले कुन कुन टिमसँग खेल्दैछ, विश्वकपको शेड्युलको बारेमा आजको भिडियोमा पुरै जानकारी रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसी टी20 विश्वकप 2026 को शेड्युल अनाउन्समेन्ट अन्तत भएको छ। धेरै नेपाली समर्थकहरूले यसको प्रतीक्षामा बसिरहेका थिए। आईसीसी टी20 विश्वकप 2026 को शेड्युल कहिले आउँछ, नेपाल कुन ग्रुपमा पर्छ र नेपालको समूहमा कुन कुन टिमहरू पर्न सक्लान् भन्ने जस्ता जिज्ञासाहरू रहिरहेको थियो। अन्तत त्यस जिज्ञासाको समाधान हुने भएको छ। आईसीसी टी20 विश्वकप इङ्ल्यान्डसँग एउटै समूहमा परेको छ नेपाल क्रिकेट टिम र सबै खेलहरू भारतको मुम्बईमा हुने भएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। आगामी फेब्रुअरी मार्चमा भारत र श्रीलंकामा संयुक्त रूपमा हुने आईसीसी टी20 विश्वकप क्रिकेटको समूह तथा खेल तालिका आईसीसीले सार्वजनिक गरेको छ। भारतको मुम्बईमा मंगलबार एक कार्यक्रमको बीच समूह विभाजन सहित खेल तालिका सार्वजनिक गरिएको थियो। विभाजित समूह अनुसार नेपाली क्रिकेट टोली कठिन समूहमा परेको भन्ने समर्थकहरूको बुझाइरहेको छ। नेपाल क्रिकेट टिम दुई दुई पटकको विश्वविजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै बंगलादेश र इटली सम्मिलित समूहमा रहेको छ, जुन समूहको नाम रहेको छ सी समूह। नेपालले इङ्ल्यान्डसँगै पहिलो खेल फेब्रुअरी 8 मा खेल्नेछ भने खेल मुम्बई स्थित वानखेडे स्टेडियममा हुने जानकारी प्राप्त भएको छ। यस्तै नेपालले फेब्रुअरी 12 मा इटलीसँग खेल्नेछ, फेब्रुअरी 15 मा भने वेस्ट इन्डिज र फेब्रुअरी 17 मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। यी खेलहरू पनि सबै मुम्बईमा नै हुने आईसीसीले जनाएको छ। नेपाली क्रिकेट टिमको भने इङ्ल्यान्डसँग अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने यो पहिलो अवसर हुन सक्नेछ। यसअघि नेपालले भारत, पाकिस्तान, बंगलादेश, दक्षिण अफ्रिका लगायतका टोलीसँग विभिन्न प्रतियोगिताहरू खेलिसकेको छ, विभिन्न मञ्चमा प्रतिस्पर्धा गरिसकेको छ। गत संस्करणको टी20 विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग एउटै समूहमा परेको थियो भने त्यसबेला नेपाल दक्षिण अफ्रिकासँग मात्र 1 रनले पराजित भएको थियो। विश्वकपका अन्य समूहमा भारत, पाकिस्तान, नेदरल्यान्ड्स, नामिबिया र अमेरिका समूह एमा छन् भने समूह बीमा अस्ट्रेलिया, श्रीलंका, जिम्बाब्वे, आयरल्यान्ड र ओमान रहेका छन्। त्यस्तै गरी समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा जस्ता टिमहरू छन्। त्यस्तै टी20 विश्वकप फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलंकामा आयोजना हुनेछ। नेपालको खेल तालिकाको बारेमा सरसर्ती कुरा गरिहालौं। इङ्ल्यान्डसँग फेब्रुअरी 8 मा रहनेछ, मुम्बईमा नै रहनेछ, वानखेडे स्टेडियममा। इटलीसँग फेब्रुअरी 12 मा, यो पनि मुम्बईमा नै। त्यस्तै गरी तेस्रो खेल रहनेछ नेपाल क्रिकेट टिमको वेस्ट इन्डिजसँग फेब्रुअरी 15 मा मुम्बईमा रहनेछ भने बंगलादेशसँग चौथो खेल रहनेछ फेब्रुअरी 17 मा, यो पनि मुम्बईको वानखेडे स्टेडियममा रहेको छ। अर्को वर्ष हुने आईसीसी टी20 विश्वकपमा भारत र श्रीलंकाले फरक फरक चुनौतीको सामना गर्नेछन्। आयोजक तथा साबिक विजेता भारत अपेक्षाकृत सजिलो समूहमा छ भने सह आयोजक श्रीलंका निकै कठिन समूहमा परेको पनि समर्थकहरूको बुझाइरहेको छ। तर नेपाली क्रिकेट प्रेमीहरूको लागि सुखद कुरा भनेको नेपाल अनुभव बटुलिसकेको टोलीको समूहमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अनुसार नेपाल समूह सीमा परेको छ। यस समूहमा समान दुई पल्टको विश्वविजेता वेस्ट इन्डिज रहेको छ। त्यस्तै अर्को टिम इङ्ल्यान्डसँगै बंगलादेश र इटली छन्। यो समूहलाई ग्रुप अफ डेथ भनेर पनि मानिएको छ। नेपालले लगातार दोस्रो पल्ट तथा समग्रमा तेस्रो पल्ट विश्वकप खेल्न लागेको छ। दर्शकवृन्द, यसअघि सन् 2014 मा बंगलादेशमा आयोजना भएको विश्वकपमा नेपालले डेब्यू गरेको थियो भने सोही मञ्चमा फर्किनको लागि नेपाललाई करिब एक दशक नै लागेको थियो। तर लामो प्रतीक्षा गरे पनि नेपालको दोस्रो सहभागिता भने त्यति सुखद भने पक्कै पनि भएको थिएन। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। उक्त प्रतियोगितामा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो टेस्ट नेसन राष्ट्रलाई 1 रनको नतिजा सुम्पिए पनि नेदरल्यान्ड्स र बंगलादेश जस्तो मध्यम टोली विरुद्ध फराकिलो हार बेहोरेको थियो। अझ दुःख लाग्दो कुरा त गत वर्ष के थियो भन्दा वर्षाका कारण श्रीलंका जस्तो टेस्ट नेसन राष्ट्र विरुद्ध खेल नै गुमाउनु परेको थियो। तर समग्रमा तेस्रो पल्ट विश्वकप खेल्न लागेको नेपालले भने फेरि यस्तै बलियो टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। यो नेपाली क्रिकेट टिमको लागि एउटा इतिहास पनि बन्न सक्नेछ। दर्शकवृन्द, नेपाली क्रिकेट टिमको लागि सबै खेलहरू एउटै ठाउँमा अथवा एउटै भेन्यूमा हुने भएपछि नेपाल क्रिकेट टिमलाई के फाइदा हुन सक्ला त? अभियसली पनि नेपाल क्रिकेट टिमलाई धेरै नै फाइदा हुनेवाला पक्कै पनि छ। एउटै मैदानमा भइसकेपछि त्यहाँ नेपाली क्रिकेट टिमको लागि अनुभव हुन सक्नेछ र अन्य टिमहरूलाई भने त्यो मैदानमा आएर खेल्नको लागि गाह्रो हुन सक्नेछ। तर नेपाल लगातार त्यही मैदानमा खेलेको भएको कारणले गर्दा त्यहाँको फाइदा अनुभवको फाइदा चाहिँ नेपाललाई प्राप्त हुन सक्नेछ भन्ने चाहिँ लाग्छ। र आईसीसीले चाहिँ एउटा जुन डिसिजन गरेको छ, भारतको समुहमा केही सहज टिमहरू राखिदिएको छ, त्यो कारणले गर्दा अहिले विश्वभरि नै भारतको पनि आलोचना भएको छ। र जय शाहले आफू आईसीसी को चेयरम्यान भएको फाइदा उठाएको र भारतको समूहमा पाकिस्तान मात्रै एउटा टेस्ट नेसन राखेको, यानि कि दुईवटा टेस्ट नेसन मात्रै एउटा समूहमा राखिएको भन्ने कुराले चाहिँ यति बेला चर्चा पाएको छ। र पछिल्लो समयमा हेर्ने हो भने सहज ग्रुपमा भारत नै लाग्छ, किन भन्दाखेरि पाकिस्तान र भारत बाहेक अन्य टिमहरू त्यति स्ट्रङ देखिँदैनन्। अरू सबै एसोसिएट नेसनका टिमहरू रहेका छन्। नामिबिया, नेदरल्यान्ड्स, युएसए जस्तो टिमहरू भारतको समूहमा रहेको छ भने नेपालको ग्रुपमा केही टप हुनेवाला पक्कै पनि छ। इटली अलिकति कमजोर टिम रहेको छ, तर अहिले पछिल्लो समयमा इटलीबाट जुन खबरहरू आइरहेको छ, इटलीको टिमले जुन विश्वकपमा क्वालिफायर गरेको थियो त्यति बेला चाहिँ इटलीको टिममा पनि केही खतरनाक अस्ट्रेलियन खेलाडीहरू भएको कारणले गर्दा उसले विश्वकपमा क्वालिफायर गरेको हो र जुन कुनै टिमलाई पनि कडा प्रतिस्पर्धा दिन सक्ने टिमको रूपमा इटलीलाई पनि हेरिएको छ। त्यो कारणले गर्दा नेपाललाई पनि टक्कर दिन सक्नेछ भनेर चर्चा भएको छ पछिल्लो समयमा। र विश्व विजेता इङ्ल्यान्ड रहेको छ, अर्को टिम रहेको छ वेस्ट इन्डिज र अर्को टिम रहेको छ बंगलादेश, जसले नेपाललाई बारम्बार विश्वकपमा हराइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमको समूहमा चाहिँ अलिकति कडा टिम नै परेका छन् भनेर समर्थकहरूले भनिरहेका छन्। र पछिल्लो समयमा आईसीसी र जय शाहको आलोचना हुनु स्वाभाविक हो र नेपाली क्रिकेट टिमको म्याचहरू सबै श्रीलंकामा नभएर भारतमा नै राखिएको छ। यसको बारेमा पनि यो किन यस्तो गरियो भनेर पनि भन्नुभएको छ भने कतिपय समर्थकहरूले के सवाल गरिराख्नु भएको छ भन्दा नेपाली क्रिकेट टिमको म्याच सबै मुम्बईमा नै किन राखिएको छ भनेर पनि चर्चा भएको छ। मुम्बईमा सबै म्याचहरू राख्नुको कारण योभन्दा अगाडि क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि आईसीसीका अध्यक्ष जय शाहसँग भेटेर नेपालको म्याचहरू श्रीलंकामा नभएर भारतमा नै राख्नको लागि आग्रह गरेका थिए। त्यो पनि भारतमा पनि एउटै भेन्यूमा राख्नको लागि सायद उनले आग्रह गरेका हुन सक्छन्, किनकि नेपाली दर्शकहरू आए भने एकै ठाउँमा नै बसेर नेपालको म्याच हेर्न पाउने भए भारतको धेरै ठाउँहरूमा जान पर्ने बाध्यता चाहिँ नहुने भयो। त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ। आईसीसीका चेयरम्यान जय शाह र नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द बीचको भेटवार्तामा यो कुरा भएको थियो। केही समय अगाडि यो न्युज पनि तपाईहरुले सुन्नु भएको नै होला। त्यो कारणले गर्दाखेरि पनि सायद यो आईसीसीले निर्णय गरेको हुन सक्छ कि नेपालका सबै म्याचहरू मुम्बईमा नै राखिएको छ र नेपाली क्राउडहरूको सहजताको लागि यो निर्णय गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्दा श्रीलंकामा जानको लागि नेपाली फ्यान्सहरूलाई अलिकति गाह्रो नै हुने हुन्छ, भिजामा पनि समस्या हुने भयो र केही प्रोसेसहरू पनि बढी नै हुने भएको कारणले गर्दा भारतमा त भिसा समस्या छैन, त्यो कारणले गर्दा भारतमा नै सबै म्याचहरू नेपालको राख्नको लागि आग्रह गरेका थिए। अन्तत आईसीसीले त्यो कुरा मानेको छ र त्यो पनि अझ अर्को एउटा सहजता के भएको छ भन्दा नेपाली क्रिकेट टिमको लागि मुम्बईमा नै सबै खेल हुने भइसकेपछि सबै खेल हेर्नको लागि मुम्बईमा मात्रै आउनु पर्ने भयो, भारतको अन्य ठाउँहरूमा चाहिँ जानुपर्ने भएन। जस्तै अन्य टिमहरूको चाहिँ चेन्नई, कोलकाता लगायतका ठाउँहरूमा म्याचहरू रहेको छ, अहमदाबादमा पनि रहेको छ भने नेपालको म्याच सबै मुम्बईको वानखेडे स्टेडियममा रहेको छ। र अर्को एउटा कुरा के छ भन्दा आईसीसीले यो नेपालको लागि अन्याय गर्यो भन्नेहरू पनि अन्तर्राष्ट्रिय मिडियाहरू नै रहेका छन्। नेपालको लागि फ्ल्याट पिचमा चाहिँ म्याच दिएको छ भन्ने कुराहरूको बारेमा पनि चर्चा भएको छ। किन भन्दाखेरि नेपाली टिममा स्पिन फेभर बलरहरू रहेका छन्, विशेष गरेर स्पिनमुखी पिचमा चाहिँ नेपाली बलरहरू जुन कुनै टिम विरुद्ध पनि हाबी बन्न सक्छन् र त्यस्तो अवस्थामा चाहिँ अहिलेको यस टी20 विश्वकप 2026मा वानखेडे स्टेडियम जहाँ फ्ल्याट पिच छ, जुन ब्याटिङको लागि चिनिन्छ, त्यो कारणले गर्दा त्यो पिचमा चाहिँ नेपालको सबै खेलहरू हुनुभएको छ र नेपाली खेलाडीहरूको लागि पनि एउटा चुनौती हुनेवाला पक्कै पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपाली खेलाडीहरू स्ट्रङ हुन जरुरी छ। नेपाली ब्याटरहरूले पनि संघर्ष गर्नुपर्ने छैन, त्यो फ्ल्याट पिचमा नेपाली ब्याटरहरूले रन बनाउन सक्नेछन्। अब यस अर्थमा यो भनौँ कि बलरहरूको लागि भने चुनौती अवश्य पनि हुनेछ। यो पिचमा बलरहरूले विकेट लिनको लागि संघर्ष गर्नुपर्ने देखिन्छ। अब नेपाली बलरहरूले कस्तो खालको प्रदर्शन गर्छन् भन्ने कुरामा डिपेन्ड गर्नेछ। यस बारेमा थप अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि दिने नै छु। विश्वकप सम्बन्धी सम्पूर्ण अपडेटहरू रहेको छ, त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी अपडेटहरू पनि अझै बाँकी नै छन् र विश्वकपका अन्य न्युजहरू पनि अझै आउन बाँकी रहेको छ। यसको बारेमा मैले थप अर्को भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अर्को भिडियोमा अर्को नयाँ सामग्रीसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।